नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी ओलीको मन्त्रीमण्डलमा सङ्खुवा सभाका एकजना दीपक खड्का नाम गरेका सांसद मन्त्री बनेका छन्। ऊर्जा व्यवसायी ऊर्जा मन्त्री बनेपछि स्वार्थको द्वन्द्व हुने भन्दै यिनको व्यापक आलोचना भइरहेको छ। ऊर्जा क्षेत्रमा कति चमत्कार गर्लान् त्यो समयले बताउला, तर नेपाली स्काउटमा वर्षौंदेखि चमत्कार गरेका खड्काले परोपकारी संस्थालाई घरमा न घाटको बनाएका छन्। लैनचौर स्थित नेपाली स्काउटको 3 रोपनी जग्गा भाडामा लिएर सत्ता र शक्तिको बलमा 12 रोपनीमा कब्जा जमाए, त्यो पनि सम्झौता अवधिभन्दा बढी समय उपभोग गरे, अर्थात् 10 वर्ष लिजमा लिएर शक्तिको आडमा 15 वर्षभन्दा बढी भोगचलन गरे। अदालतले जग्गा फिर्ता गर्न आदेश दिँदा पनि टेर पुच्छर लगाएनन्। पटक पटक सरकारको नेतृत्व परिवर्तन भयो तर कसैले हटाउन सकेनन्। अन्तत दोस्रो पटक रवि लामिछाने गृहमन्त्रीका रूपमा आएसँगै खड्काको कम्पनी खड्का ल्यान्डलाई ताला लगाएर त्यहाँबाट घोक्रे ठ्याक लगाए। अहिले आएर ऊर्जा मन्त्री बनेका खड्काको कम्पनीले स्काउटलाई भाडा बापतको 6.5 करोड भन्दा बढी रकम अझै तिरेका छैनन्। कुनै समय प्रतिपक्षमा रहेका बेला अहिलेका प्रधानमन्त्री ओली यिनै मन्त्री खड्कालाई लक्षित गर्दै यसो भनेका थिए। यो भिडियो हेर्नुहोस् त।
लैनचौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो। सरकार तपाईँहरूको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसेको छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसेको छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु।
प्रधानमन्त्रीज्यू, लैनचौरको नेपाली स्काउट अहिले पनि त्यहीँ छ, तर त्यस अघिको सरकारले जग्गा कब्जा गर्ने दीपक खड्कालाई त्यहाँबाट हटायो, तर तपाईँले मन्त्री बनाइदिनु भयो। सरकार तपाईँको छ, यत्रो 2/3 नजिकको सरकार छ, पाखुरा देखाएर बलजफती गैर कानुनी ढङ्गले भाडा रकम तिरेको छैन। 2/3को सरकारले आफ्नो पक्षका मान्छेलाई कसरी बचाउँदो रहेछ देखाइदिनु भयो, होइन त? एकजना तपाईँको मन्त्रीले 6 करोड भन्दा बढी भाडा रकम नेपाली स्काउटलाई नतिरेको भन्ने कुरा थाहा छ कि छैन? प्रधानमन्त्री ओलीले चाहिँ अब जवाफ दिनुपर्ने कि नपर्ने, कि गिरिबन्धुको जग्गासँग नेपाली स्काउटको जग्गा पनि साटेको हो? यसअघि नेपाली स्काउटमा यिनै ओलीले लोकबहादुर भण्डारी नाम गरेका व्यक्तिलाई लैनचौर सुम्पिएका थिए। ओलीका खेतला बनेर उनी नेपाली स्काउटको तहर्थ समितिमा भर्ती भए, अर्थात् कथनीमा निर्वाचन गराउँदै जिम्मेवारी सहित यिनी केपी ओली प्रधानमन्त्री हुँदा टिपेर ल्याइएका थिए। नेपाली स्काउटसँग यिनको कुनै गोरु बेचेको साइनो पनि थिएन, अर्थात् यिनी स्काउटमा कुनै पनि तालिम प्राप्त व्यक्ति पनि थिएनन्। तर करनीमा भने निर्वाचन त परको कुरा, 7-8 वर्ष यिनले नेपाली स्काउटमा लुट मचाए। योग्यता र क्षमताले पाउनु पर्ने पद बाको टिके विरासतले पाएपछि निल्नु न ओकल्नु बनाए। अहिले नेपाली स्काउटमा निर्वाचित कमिटी आइसकेको छ, तर ती भण्डारीले नेपाली स्काउटलाई आर्थिक रूपमा यसरी तन्नम बनाएर छोडिदिए कि अहिले टाउको उठाएर चल्ने अवस्था छैन। उनी विरुद्ध परेका कतिपय उजुरीमाथि अहिले पनि अख्तियारमा छानबिन चलिरहेको छ। एमालेका भण्डारीले भित्रबाट लुट्ने अनि कङ्ग्रेसका दीपक खड्काले बाहिरबाट लुट्ने गरेको आरोप लाग्दै आएको। अहिले गठबन्धन नामको 2/3को ठगबन्धनमा तिनै दीपक खड्का ओलीका प्यारा भएका छन्। ऊर्जाका व्यापारी ऊर्जा मन्त्री खड्काले ओलीलाई कति ऊर्जा भरिदिने हुन् थाहा छैन। आपराधिक मनोवृत्तिका कमिसन एजेन्ट, व्यापारी, बिचौलिया, दलाल, भूमिगत गिरोहबाट घेरिने ओली प्रवृत्ति नै हो। यो लोकतन्त्र होइन, जोकतन्त्र हो। नेपाली स्काउटको जग्गा कब्जा गर्ने दीपक खड्कालाई ऊर्जा मन्त्री, जसले कब्जा गर्यो ऊ लाभदायक पदका लागि योग्य भयो, जसले सरकारी जमिन हडप्यो ऊ सांसद र मन्त्री भयो। यही योग्यता चल्छ नेपालमा। लुटेराहरूका लागि यो देश स्वर्ग छ, फटाहरूका लागि कमाउ धन्दा छ। यही देशमा 1 किलो नुनका लागि सङ्घर्ष गर्नुपर्छ। यही देशमा मानिसहरू एक मुठी चामल नपाएर तडपेका छन्, एक गोली सिटामल नपाएर फ्याट फ्याट भएका छन्। यही देशमा 1 क्विन्टल सुन एयरपोर्टबाट भित्रिन्छ। यति बेला देशमा टेरामक्स प्रकरणको चर्चा छ, गिरिबन्धु प्रकरणको चर्चा छ, बालुवाटार, बाँसबारी, टिकापुर लगायत जग्गा किर्तेको चर्चा छ अनि नेपाली स्काउट जग्गा प्रकरणको पनि चर्चा छ। तर यी सबै विषयसँग जोडिएका कुख्यात आरोपीहरू भने यो देशका प्रधानमन्त्री र मन्त्री छन्। जति ठुलो अपराध उति ठुलो पद। सुशासनमाथि खेलबाड गर्नेलाई अनुसन्धान गरी कानुनको कटघरामा उभ्याउनुको साटो राजनीतिक दलहरूले स्वार्थमा लिप्त बन्दै प्रधानमन्त्री र मन्त्री पद सुम्पिएका छन्। चोरलाई चौतारो, साधुलाई सुली भन्ने उखान यहाँ चरितार्थ हुन्छ। अनि भ्रष्टहरूले कुरा गर्छन् देश बनाउने सुशासनको। यो देशका अधिकांश नेताहरू त लुटेरा नै भएर निस्के, राज्य दोहनमा पोख्त भए। लुट्ने मध्ये प्राय व्यापारी र ठेकेदार नेताहरू छन्। लुट्नकै लागि धन प्रयोग गरेर मन्त्री बन्छन्, लुटेकै धन प्रयोग गरेर मन्त्री बन्छन्। त्यता बसेर फेरि लुट होइन डकैती गर्छन्। अनि तिनै सुकिला मुकिला मानिस चमकदार गाडीबाट ओर्लेर समानता र समावेशिताको कुरा गर्छन्। नेपाली माटो सुहाउँदो नेता एउटै देखिँदैनन्। ढोङ र अवसरवादको बिगबिगी छ। आफ्नो मेहनतले इमान्दारिता सहित कमाएको पैसामा हेलिकप्टर चढे पनि फरक पर्दैन, तर जिन्दगीभर राजनीति गरेर खुट्टेको कौडी नकमाउने मान्छेहरू कसरी यस्तो आलिशान जीवन जिउँछन्? सिधा जवाब छ, यस्तै तस्करी गरेर। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। दर्शकवृन्द, देशमा पछिल्लो समय दुर्घटनाका घटनाहरू बढ्दो छन्। केही समय अगाडि, केही हप्ता अगाडि मात्रै बस दुर्घटना भएको थियो। दुईवटा बस, ती दुईवटा बस अहिलेसम्म भेट्न सकेका छैनन्। केही शवहरू भने भेटिएका छन्, तर दुईटा बसको नाम निशाना छैन। यति बेलै फेरि हवाई दुर्घटना भएको छ जसले सबैको जिउ सिरिङ्ग बनाएको छ। आज मात्रै चालक दलका सदस्यसहित 19 जना सवार रहेको सौर्य एयरलाइन्सको 9NME जहाज आज बिहान करिब 11 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटना भएको छ। तपाईहरु यति बेला दृश्यमा पनि देखिरहनु भएको छ। यो सौर्य एयरलाइन्सको विमान दुर्घटनाको दृश्य भिडियोमा कैद भएको हामीले विभिन्न सामाजिक सञ्जालहरूबाट यहाँहरूबीच हामी देखाइरहेका छौँ। भिडियोमा हेर्दा टेकअप लिइसकेपछि जहाज फेरि लरबरिएर तल खसेको देखिन्छ। करिब दुई तला माथिबाट कोल्टिएर जहाज तल खसेको थियो र जहाज खसे लगत्तै आगो र धुवाको मुस्लो देख्न सकिन्छ। सामाजिक सञ्जालमा भेटिएको भिडियो आजकै भएको विमानस्थल स्रोतले पनि पुष्टि गरिसकेको छ। भिडियो कसले खिचेको हो यकिन गर्न नसकिएकोले हामीले यहाँ क्रेडिट भने दिन सकेनौँ। र चालक दलका सदस्यसहित 19 जना सवार रहेको सौर्य एयरलाइन्सको 9NME जहाज आज बिहान करिब 11 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रै दुर्घटनाग्रस्त भएको हो र टेकअप लिने क्रममा जहाज दुर्घटना भएको र टेकअप लगत्तै जहाज सुरुमा देब्रेतर्फ खसेर बजारिएको र फेरि उछिटिएर दाहिनेतर्फ पुगेको भनिएको छ। दाहिनेतर्फ लगभग 200 मिटर घस्रिँदै जहाजले एयर डाइरेक्टीको हेलिकप्टरको ह्याङ्गरलाई हिर्काउन पुग्यो पनि भनिएको छ र ह्याङ्गरमा रहेको क्याप्टेनलाई समेत घिसार्दै जहाज तल खोल्सामा पुगेको थियो। र दुर्घटनास्थलमा एयर डाइनेस्टिक कन्टेनरसँगै जहाजको ककपिटको भाग रहेको छ र जहाजको पछाडिको भाग त्यहाँबाट टुक्रिएर फेरि 100 मिटर पर बजारिएको देखिन्छ। यो भाग काँडाघारीको बाटो नजिक रहेको देखिन्छ र जहाज दुर्घटना हुँदा ठुलो आवाज आएको, दुई ठाउँबाट आगो र धुवाको मुस्लो निस्किएको थियो र तत्कालै जहाजमा अग्नि नियन्त्रण र उद्धार कर्मीहरू खटिएका थिए। जहाजबाट क्याप्टेन मनिष शाक्यको भने जीवितै उद्धार गरिएको छ। प्रहरी स्रोतका अनुसार उनी आफै जहाजबाट निस्किन सफल भएका थिए। उनको टाउकोमा चोट लागेको बताइएको छ र सौर्य एयरलाइन्सका जहाज दुर्घटनामा परी घाइते भएका पाइलट मनिष रत्न शाक्यको यति बेला उपचार भइरहेको छ। उनको टाउकोमा चोट लागेको अस्पतालले जनाएको छ। दुर्घटनामा घाइते पाइलट शाक्यको उद्धार गरी सिनामङ्गल स्थित केएमसी अस्पताल लगिएको थियो। उनको उपचार भइरहेको अस्पतालले जनाएको छ र क्याप्टेन शाक्यले परिवारका सदस्यहरूसँग पनि भेट गरेर बोलिरहेको भनेर भनिएको छ। मनिषको अवस्था सुधार भइरहेको परिवारले पनि बताएका छन् र उनको निधारमा काटेको छ र अहिले मनिषको होस पनि आइसकेको र मनिषका काका आमुल शाक्यले सञ्चार माध्यमहरूलाई जनाएका छन् र केही बेरमा रिफर गर्ने तयारी पनि भइरहेको भनेर भनिएको छ र अस्पतालका अनुसार उनको टाउकोमा गहिरो चोट लागेको थियो भनेर भनिएको छ।
छ। हामीले यो दृश्य यति बेला यहाँहरूलाई हामीले देखायौँ र यो केही समय अगाडि मात्रै लिएको दृश्यहरू हुन् र हामी यो प्रसङ्गमा अन्य समाचारहरूमा पनि हामी राख्दै जानेछौँ। यति बेला भने कार्यक्रममा हामी अन्य विषयतर्फ लाग्छौँ। नेपाल स्काउटको भाडा प्रसङ्गतर्फ नै लागौँ। लैनचौर स्थित नेपाल स्काउटको जग्गा 10 वर्ष लिजमा लिएर शक्तिको आडमा 15 वर्षभन्दा बढी भोगचलन गरेको ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले स्काउटलाई भाडा बापतको 6.5 करोडभन्दा बढी रकम अझै तिरेको छैन। मन्त्री खड्काको कम्पनीले भाडा बापतको रकम नतिरेपछि स्काउट बाध्य बनेर अहिले अदालत गुहार्न पुगेको छ। टिभी जर्नलिस्ट सन्दीप शर्माको यो रिपोर्ट हेरौँ।
ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले 10 वर्षका लागि स्काउटको जग्गा भाडामा लिएर 15 वर्षभन्दा बढी भोगचलन गर्यो। सत्ता र शक्तिको आडमा हुकुमी शैलीमा जग्गा कब्जा गरेका खड्कासँग स्काउट प्राय निरीह नै बनिरह्यो। खड्काको कम्पनीले जग्गा लिजमा लिए बापत स्काउटलाई 6 करोड 69 लाख बक्यौता तिर्न बाँकी छ। पटक पटक स्काउटले भाडा बापतको रकम तिर्न मन्त्री खड्काको कम्पनीलाई आग्रह गर्दा पनि नतिरेपछि नेपाल स्काउटले अहिले भाडा बापतको रकम माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। भाडा बापतको रकम तिर्न वर्षौंदेखि अटेर गरिरहेको खड्का ल्यान्डले अहिले आएर जरिमाना मिनाह गर्न आग्रह गरेको स्काउटका प्रमुख आयुक्त महेन्द्र राय रञ्जित बताउँछन्।
अब यो सम्बन्धमा हाम्रो वार्ता भइरहेको छ। हिजो पनि खड्का ल्यान्डको मान्छे प्रतिनिधि आएर कुरा गरेर जानुभएको छ। हाम्रो मेन लेनदेनको विषयमा छुट चाहियो भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ होइन। अब उहाँहरूले निवेदन दिनुभएको छ, हामीले बोर्डबाट बैठक बसेर छलफल गरेर हामी के हुन्छ भन्छौँ भनेर भनेका छौँ।
पटक पटक भाडा तिर्न स्काउटले ताकेता गरेपछि खड्का ल्यान्डले 2 महिना अघि 25 लाख रुपैयाँ स्काउटको खातामा जम्मा गरेको थियो। तर अहिले मन्त्री खड्काका प्रतिनिधिहरू स्काउटमा पुगेर भाडा नतिरे बापत लागेको जरिमाना रकम छुट दिए मात्रै रकम तिर्न सक्ने बताउन थालेको नेपाल स्काउटका निर्देशक राम भट्टराई बताउँछन्।
हाम्रो जुन भाडामा लागेको जरिवानाको छुट चाहिँ माग गर्नुभएको छ र त्यो सन्दर्भमा पनि हामीले चाहिँ नेपाल स्काउटको बोर्डमा लगेर छलफल गर्ने भन्ने विषयमा चाहिँ एक चरणको छलफल भएको छ र केही समय अगाडि उहाँहरूले करिब 25 लाख रुपियाँ पैसा चाहिँ ल्याएर हाम्रो खातामा हाल्नुभएको अवस्था चाहिँ हो। अब यसबाट पनि उहाँहरू अब यसलाई समाधान गर्न चाहने, भनौँ न समाधानकै बाटोबाट जानुपर्छ भन्नेतिर नै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। तर यद्यपि जति पैसा हाम्रो जुन उठ्न पर्ने हो त्यो चाहिँ उठ्ने नसकेको अवस्था छ।
स्काउटका पदाधिकारीहरूले जरिमाना छुटका विषयमा बोर्डको बैठकपछि मात्रै निर्णय गर्न सकिने बताएका छन्। स्काउटको 3 रोपनी जग्गा मात्रै भाडामा लिएर शक्तिकै आडमा 7 रोपनीसम्म मन्त्री खड्काको कम्पनीले भोगचलन गरेको थियो। खड्काको कम्पनीले भोगचलन गरेको जग्गामा बनेको 2 भवनमा 36 कबल छन्। खड्का ल्यान्डले ती 36 कबलबाट मासिक 35,000 देखि 60,000 रुपैयाँसम्म भाडा उठाउने गरेको थियो। त्यस्तै 3 रोपनी जग्गामा my choice restaurant र लैनचौर ब्याङ्केट सञ्चालन हुँदै आएको थियो। स्काउटले धेरै ठाउँमा हार गुहार गर्दा पनि पार नलागेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेको ठाडो आदेशमा जिल्ला प्रशासन कार्यालयले वैशाख 6 गते ताला लगाएको थियो। प्रशासनको तालाबन्दीपछि सांसद खड्काको कम्पनी उक्त जग्गाबाट पछि हटे पनि अझै स्काउटलाई बुझाउनु पर्ने रकम बुझाएको छैन। स्काउटको जग्गा विवादकै बीच खड्का ल्यान्डका दीपक खड्का मन्त्री भएका छन्। यस विषयमा थप बुझ्न मन्त्री खड्कालाई सम्पर्क गर्दा उनीसँग फोन सम्पर्क हुनै सकेन। त्यस्तै मन्त्री खड्काको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सेवक पोखरेलले बुधबार भेटेर यस विषयमा आफ्नो धारणा राख्ने बताए।
दर्शकवृन्द, सार्वभौम संसदमा खुलेआम घुस दिएर काम गराएको भन्दै अभिव्यक्ति दिएका पूर्व मन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य वीरेन्द्र महतो अहिले पनि निर्भीक हिँडिरहेका छन्। नेपालको कानुनले घुस लिने र दिने दुवैलाई दण्ड र सजायको व्यवस्था गरे पनि संसद यस्तो गम्भीर विषयमा मौन छन् भने संसदमा दुई पटक दोहोरियाएर भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न भन्ने उद्घोष गरेका प्रधानमन्त्रीको भाषणमा समेत प्रश्न उठेको छ। हेरौँ यो रिपोर्ट।
घुस लेनदेन पनि भ्रष्टाचार हो।
भ्रष्टाचार राष्ट्रहित विरुद्धको अपराध। घुस लेनदेनकै आधारमा धेरैले पदीय हैसियत गुमाएका छन् भने जेल सजायदेखि बिगो समेत भरेका प्रशस्तै उदाहरण छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 मा घुस लिने दिनेलाई दुवैलाई सजाय हुने प्रावधान छ। दफा 3 को उपदफा 3 अनुसार घुस लेनदेन गरे दफा 3 को उपदफा 1 र 2 आकर्षित हुने र 25,000 सम्म घुस लेनदेन गर्नेलाई 3 महिनासम्म कैद सजाय हुन सक्ने प्रावधान रहेको छ। तर संसदमै खुलेआम घुस दिएको सगौरव दावी गर्ने पूर्व मन्त्री वीरेन्द्र महतो भने हिरो बनाइएका छन्। घुस लेनदेन गरेको आरोपमा वीरेन्द्रमाथि अनुसन्धान चल्नुपर्नेमा गृहमन्त्री रमेश लेखकले उनलाई घुस लिने मान्छे चिनाउन अनुरोध गरिएको निम्छरो जवाफ संसदमा दिएका छन्।
सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै के कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ।
आइतबार संसद बैठकमा पूर्व मन्त्री तथा सांसद महतोले आफ्नो छोराको सर्टिफिकेटको काम गर्दा घुस रकम दिएको बताएका थिए।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ, म आफै गएँ, होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्, त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने?
उनले घुस दिएको दावी गरे पनि संसदमा यो विषय चासोमा पर्न सकेको छैन। तर कंग्रेस सांसद राजेन्द्र केसीले घुस दिएको विषयमा सभामुखले रुलिङ गर्नुपर्नेमा त्यसो नगरेको भन्दै गम्भीर ध्यानाकर्षण गराएका छन्।
पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु।
संसदमै घुस दिएको विषयमा सांसदहरूले खुलेआम बोल्दा पनि सरकार यसतर्फ खास गम्भीर बनेको देखिन्न। घुस दिएको सांसदले दावी संसदमै गर्दा यता प्रधानमन्त्री केपी ओली भने भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने भन्दै ढोङ पिटिरहेका छन्।
तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ।
भ्रष्टाचार विरोधी छवि निर्माण गर्ने प्रयत्न गर्ने सरकारको दावी संसदमै घुस दिएको विषय सार्वजनिक हुँदा समेत मौन रहनुले छर्लङ्ग भइसकेको छ। तर सरकारले घुस दिनेलाई उन्मुक्ति दिने गरी संसदमा पेश भएपछि भ्रष्टाचार निवारण ऐनमाथि विमर्शको आवश्यकता खड्किएको छ। भ्रष्टाचार निवारण ऐनले घुस लेनदेन गर्ने दुवैलाई सजायको व्यवस्था गरे पनि घुस दिनेलाई पुरस्कृत गर्ने परम्पराले भ्रष्टाचार नियन्त्रण होला त भन्ने प्रश्न उठेको छ भने यसले निमुखा नागरिकको मनोविज्ञानमा पार्ने असरको कसले लेखाजोखा गर्ने? उता घुस लिन पल्केकाहरूमा देशमै गिने चुनेकाहरूले त हामीलाई घुस नबुझाई केही हुँदैन भने अरू त को हुन् र भन्ने हौसला बुलन्द भएको छ। सरकारले कानुन कार्यान्वयनमा देखाएको उदासीनता र घुस प्रकरणमा साधेको मौनताले पनि कानुनी राज्यको उपहास हुन थालेको भन्दै सार्वजनिक रूपमै आलोचना हुन थालेको छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म सुनसरी इनरुवाबाट गुणाराज परियार बोल्दैछु सर।
गुणराजजी, यहाँको समस्या जिज्ञासा के होला?
सर, मेरो समस्या चाहिँ म आजभन्दा 2 वर्ष अगाडि मैले एक ठाउँ जग्गा किनेको थिएँ इनरुवामा। उहाँले चाहिँ अब उहाँको त्यतिखेर स्वयं वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि मैले जग्गा किन्दाखेरि उहाँले चाहिँ अब म त्यतिखेर मलाई वडा अध्यक्षज्यूले चाहिँ म 1 महिनापछि पास गरिदिन्छु भनेर मलाई जग्गा किनाउनु भयो। अनि मैले जग्गा किन्दाखेरि मैले सबै पैसा उहाँलाई दिएँ, चुक्ता गरेँ।
हजुर,
तर उहाँले जग्गा पास गरिदिने चाहिँ नामै अब गरिदिन्छु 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 भन्नुभयो। चुनाव आउँछ के आउँछ यताउता भनेर मलाई अल्झ्याएर अहिलेसम्म मेरो जग्गा चाहिँ मलाई पास गरिदिनु भएको छैन। अब मलाई विभिन्न समस्या आउँदाखेरि चाहिँ
कति गुणराजजी, कति जग्गा यहाँले किन्नु भएको थियो र कति पैसा बुझाउनु भएको थियो?
हजुर, मैले सर जग्गा चाहिँ 11 धुर किनेको, मैले पैसा चाहिँ 12.5 लाख रुपियाँ बुझाएको सर।
12.5 लाख रुपियाँ।
हजुर,
उहाँको नाम चाहिँ के भन्नुभयो यहाँले?
उहाँको नाम श्रवण कुमार यादव,
हजुर,
श्रवण कुमार यादव चाहिँ उहाँको नाम। उहाँ पहिलेको वडा अध्यक्ष पनि हुनुहुन्छ सर। अनि अब मैले उहाँलाई बारम्बार गरिदिनु भन्दाखेरि अब मलाई विभिन्न समस्या परेर चाहिँ मैले उहाँसँग चाहिँ अलिअलि अलिकति पैसा लिएको छु, त्यो पैसा म तिर्छु र मेरो जग्गामा पास गरिदिनु भन्दाखेरि पनि उहाँले गरिदिन्छु गर्दिनँ चाहिँ भन्नुहुन्न, तर गर्दिनँ चाहिँ अहिलेसम्म गरिदिनु भएको छैन सर।
श्रवण कुमार यादव भन्नुभयो है, गरिदिनु भएको छैन। तपाईँले पैसा चाहिँ उहाँलाई कसरी ब्याङ्कमै दिनुभएको थियो, ब्याङ्क मार्फत नै?
होइन सर, उहाँ चाहिँ अब स्वयं वडा अध्यक्ष हुँदाखेरि चाहिँ मैले दुई चारजना मान्छे राखेर चाहिँ उहाँ त्यतिखेर अनि मैले पैसा दिएको सर।
ए कागज गर्नुभएको छ।
कागज गरेको छु वडा अध्यक्षको, उहाँको सिग्नेचर पनि छ। अब सरकारमा कर तिरेर नै मैले राजस्व तिरेर नै पैसाको उयो गरेको छु सर।
अहिले चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्न नि होइन?
अहिले उहाँ हुनुहुन्न अहिले चाहिँ। हजुर
ओके, हामी श्रवण कुमार यादवसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। गुणराजजी, तपाईँको पुरा नाम के हो?
हजुर, गुणराज परियार सर।
गुणराज
परियार
अर्याल,
परियार परियार।
ए परियार, ओके।
हजुर
हुन्छ, हामी तपाईँले राख्नुभएको विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। श्रवण कुमार यादवसँग हामी कुरा गर्छौँ। यति बेला हामीसँग श्रवण कुमार यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। श्रवण कुमारजी,
हजुर
हजुर, हामीसँग गुणराज परियार हुनुहुन्छ, चिन्नुहुन्छ है उहाँलाई?
हजुर,
गुणराज परियार यहाँ चिन्नुहुन्छ है यहाँले?
राज परियार।
जसलाई तपाईँले जग्गा बेच्नु भएको थियो, पैसा लिनुभएको थियो
हजुर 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 हो।
है। अनि उहाँले हामीलाई यति बेला कार्यक्रममा फोन गर्नुभएको छ। तपाईँ प्रत्यक्ष रूपमा यति बेला हामीसँग कार्यक्रममा पनि जोडिनु भएको छ, मैले यहाँलाई यो जानकारी गराएँ। र उहाँको गुनासो के हो भने, मैले स्थानीय तहको निर्वाचनभन्दा अगाडि तपाईँ जति बेला वडा अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर मैले उहाँलाई पैसा बुझाएँ, 12 लाख रुपियाँ, 12.5 लाख रुपियाँ जग्गा किन्नलाई भनेर पुरा पैसा दिएको, तर आजसम्म जग्गा पास गरिदिनु भएन भन्ने उहाँको गुनासो छ।
हजुर
किन यसो गर्नुभयो हो?
हजुर अँ हो
किन यस्तो भयो होला?
सर, अलिकति घरैया प्रब्लमले त्यतिखेर गर्दै जाँदा भएन।
हजुर
अब यो 2-4 दिनमा भइहाल्छ।
हजुर,
अस्ति भाइसँग गफ पनि किन लामो भयो, एउटा ठाउँमा एउटा ठाउँमा रोका थियो, रोका भएपछि अवस्था त्यसको खराब भयो। खराब भएपछि मेरो पनि अलिकति पैसाहरू फसेर भागा लिएर मान्छेहरू धेरै
होइन, तपाईँको पैसासँग कुरा भन्दा पनि तपाईँले पैसा लिइसक्नु भएको छ, जग्गा पास गरिदिने कुरा हो नि त। जग्गा पास गरिदिन तपाईँलाई के समस्या भयो?
गरिदिने सर, गरिदिने हो,
हजुर,
अब गरिदिने हो।
अब गरिदिने भनेको कहिले गरिदिने हो भनिदिनुहोस् त, ल ठ्याक्कै भनिदिनुहोस् त।
यो तपाईँलाई अस्ति पनि भाइसँग अहिले भेट्नै आउनेवाला थिएँ, अस्ति पनि भयो अलिकति हाम्रो 2-4 दिनको ढिलो छिटो भन्नु न, 20 गतेभित्र उहाँको काम हुन्छ,
होइन, तपाईँले गर्दिनँ भनेर त भन्नु नै भएको छैन भनेर उहाँले भन्नुहुन्छ, तपाईँले गरिदिन्छु नै भन्नुभएको छ क्या, तर गरिदिने चाहिँ कहिले, मैले सोधेको यति हो यहाँलाई।
20 गतेभित्र उहाँको काम हुन्छ।
ए 20 गतेभित्रमा यहाँले जग्गा पास गरिदिनुहुन्छ त्यसो भए।
हजुर हो हो,
ल गुणराजजी,
हजुर सर,
सुन्नुभयो उहाँको कुरा, केही छ थप?
हजुर हजुर, सुने सुने, मलाई एकदम खुसी लाग्यो सर।
ल 20 गतेसम्ममा हुन्छ।
20 गतेभन्दा उता चाहिँ नकटोस् न।
ल उहाँले 20 गतेसम्म जग्गा पास गरिदिन्छु भन्नुभएको छ, उहाँले आशा गरौँ गरिदिनुहुन्छ, राजनीतिक व्यक्तित्व हुनुहुन्छ, एउटा समाजमा चिरपरिचित व्यक्ति हुनुहुन्छ, त्यस कारणले उहाँले गरिदिनुहुन्छ, हामी अपेक्षा गर्छौँ है त।
ठिक छ सर, ठिक छ, ल ओके।
हुन्छ, कुराकानीका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दुवैजनालाई।
ल।
हामीसँग हुनुहुन्थ्यो गुणराज परियार हुनुहुन्थ्यो, उहाँ इनरुवाबाट हुनुहुन्थ्यो, सुनसरीबाट। त्यसै गरी उहाँले राख्नुभएको समस्या श्रवण कुमारसँग हामीले कुराकानी गऱ्यौँ र त्यो कुरा यहाँहरूबीच हामीले राखेका छौँ। अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। यस वर्ष अघिल्ला वर्षहरूमा भन्दा केही छिटो वर्षा भयो। साउनको पहिलो हप्तामा लगभग रोपाई सकिनै लागेको छ। यो वर्ष विगतमा जस्तो रासायनिक मल अभाव छैन। यो वर्ष कृषि सामग्री कम्पनीको गोदाममा मल फालाफाल छ, तर किसानले भने सहजै पाएका छैनन् मल, जसले गर्दा सीमावर्ती क्षेत्रका किसानहरू चोर बाटो प्रयोग गरेर भारतीय मल भित्र्याउन बाध्य छन्। यसरी भित्र्याइएको मलको गुणस्तरबारे किसानहरू अनभिज्ञ छन्। टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट हेरौँ।
रूपन्देहीको सीमानाकामा पछिल्लो एक महिना यता किसानलाई भारतीय रासायनिक मल ओसार्न भ्याइ नभ्याइ छ। यो क्रम साउनभरि नै चल्छ। धान रोपाई अघि नजिकका भारतीय बजारबाट भित्री बाटो हुँदै डिएपी र पोटास भित्र्याएका किसानले अहिले धमाधम युरिया मल ओसारिरहेका छन्। जिल्लाका ग्रामीण क्षेत्रका नाकाबाट साइकल मोटरसाइकलमा मात्रै होइन, नदीमा डुबुल्की मार्दै दैनिक सयौं बोरा भारतीय मल नेपाल भित्रिने गरेका छन्। यो दृश्य नयाँ भने होइन, सीमा क्षेत्रका किसानको सधैँ यस्तै बाध्यता छ। चोर बाटोबाट मल भित्र्याउँदा सेटिङ गरेका कारोबारीका भरियालाई सहज हुने गरे पनि किसानलाई भने दुवै देशका सुरक्षाकर्मीले हैरानी दिने गर्छन्। तर किसानले भन्दा पनि कारोबारीले यति बेला भारतीय मल पर्याप्त सञ्चित गरी महँगोमा बिक्री गर्दै आएका छन्। त्यसको मार यहाँका किसानलाई हुने गरेको छ।
हामी यहाँ 2200 2300 रुपियाँ 2350मा त्यो मल पाइरहेछौँ डिएपी। अब यो पारीबाट लाउँदाखेरि के हुन्छ, 3000 3200 3300 रुपियाँ हामीले तिर्नु परिरहेछ। एकदमै समस्या। फेरि हिलो छ, यो बोर्डरमा खोला छ, खोला तरेर किसानहरूले यति मेहनत गरेर परिश्रम गरेर त्यो पारीबाट ल्याउँछन्।
कहिले इन्डियाबाट अब लाउँछ, यहाँ जुन हाम्रो 2200-2300को मल पाउँछ त्यो 2800 3000को गाउँमा ल्याएर बेच्छ, हामी किन्नै पर्छ। उता पारी जान्छौँ त त्यहाँ पुलिसले लखेट्छ, ताड्छ, लाउन दिँदैन।
कृषि प्राविधिकका अनुसार डिएपी, युरिया र पोटास सम्मिश्रणमा राख्दा यसले उत्पादन र उत्पादकत्व बढाउँछ। धानको उत्पादन वृद्धि गर्न डिएपी र पोटास धान रोप्नु पूर्व र युरिया मल धान रोपेपछि 1 देखि 3 पटकसम्म प्रयोग गर्नुपर्छ। अहिले धानमा पहिलो पटक युरिया राख्ने बेला हो, तर स्वदेशमै सहजै मल नपाउँदा यहाँका किसान भारतीय मलको भरमा छन्। भैरहवामा रहेको कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयले भने करिब 6000 मेट्रिक टन युरिया अहिले स्टक रहेको बताएको छ। तर समानुपातिक प्रणालीले गर्दा पहाडी जिल्लामा आवश्यक नभएर मल पठाइएको छैन भने गोदाममा रहेको मल तराईमा आवश्यक भएर पनि उपलब्ध हुन सकेको छैन।
किसानहरूलाई पर्याप्त मात्रामा हामीले अब कृषि सामग्रीले, साल ट्रेडिङले दिएको मलले नपुग्ने, जति माग भइरहेको छ त्यति चाहिँ हामीले खरिद गर्न नसकेको अवस्था चाहिँ यथार्थ हो। तर त्यति हुँदाहुँदै पनि अहिले कम भएको भए तापनि केही मात्रामा तुलनात्मक रूपमा अघिल्लो वर्षहरूमा भन्दा यो वर्ष धेरै राम्रो मल खरिद भएको छ र आएको पनि छ।
कम खाद्य तत्त्वमा किसानले बढी मात्रामा मूल्य तिरेर ल्याउनु पर्यो भने किसानलाई घाटा पर्ने भयो र खाद्य तत्त्व नै कम हुने भयो बिरुवाले। त्यो गर्दाखेरि एउटा किसानलाई नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि गुणस्तर यकिन भएका मलहरू प्रयोग गर्नुपर्छ।
रासायनिक मल आयात गर्नु पूर्व सरकारी तवरबाट त्यसको गुणस्तर मापन गरिन्छ। तर अवैध बाटोबाट भित्रिने मलको गुणस्तर जाँच नहुने भएकोले त्यस्ता मलको प्रयोगले पोषक तत्त्व कम भई बिस्तारै उत्पादनमा ह्रास आउने कृषि विज्ञहरू बताउँछन्। त्यसैले यसबारे किसान र सरकारी निकाय समयमै सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। केही रिपोर्टहरू छ त्यो पनि यहाँहरू बिच हामी राखिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन जोडेर सेवा लिने तर बक्यौता तिर्दा बखेटा झिक्ने व्यापारीले अन्तत सरकारलाई प्रभावित पारेरै छाडेका छन्। विद्युत बक्यौता विवाद एमाले भर्सेस माओवादी केन्द्र बन्न पुगेको छ भने यसमा कङ्ग्रेसले अर्थपूर्ण मौनता साधेको छ। राज्यले उठाउनै पर्ने बक्यौता पनि सरकारले किन व्यापारीलाई नै माथि पर्ने गरी निर्णय गर्ने मोडमा आफूलाई उभ्याउने काम गर्यो? प्रधानमन्त्री आफै किन यसरी व्यापारीको पक्षमा दृढ बन्न पुगे? यो रहस्यको विषय बनेको छ। हेरौँ यो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण प्रणालीमा चल्न थालेपछि नाफामा जाने सर्वोत्तम कम्पनी बनिरहेको छ। विद्युत व्यापार र चोहावट नियन्त्रणसँगै कहाली लाग्दो लोडसेडिङको अन्त्यपछि पनि विद्युत बक्यौता विवाद सुल्झिनुको साटो बल्झिन पुगेको छ। सामान्य मिटर जडान गरेर विद्युत उपभोग गर्ने सर्वसाधारणले मिटर रिडिङ भएको 60 दिनसम्म महसुल नतिरे बिना सूचना जति बेला पनि लाइन काट्न सक्ने नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन विनियमावली 2078 मा उल्लेख छ। बक्यौता नतिरेसम्म लाइन जोड्ने कुनै सम्भावना नै हुन्न, तर यही विनियमावलीलाई लत्याउँदै व्यवसाय गर्छु भनेर राज्यबाट विद्युत लिएका उद्योगी व्यवसायीले अरबौं रकम बक्यौता नतिरे पनि उनीहरूले उन्मुक्ति पाउँछन्। अहिले सीमित व्यापारीहरूले सरकारलाई नै प्रभावित पार्दै विद्युत प्राधिकरणलाई घुँडा टेकाउँदै बक्यौता नतिर्ने लाइनमा जान खोज्दैछन्। तर प्रधानमन्त्री केपी ओली फुलबुट्टे भाषण र तथ्यलाई बाहिर राखेर व्यापारी पोस्ने रणनीतिमा केन्द्रित बनिरहेका छन्।
विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। पहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र?
प्रधानमन्त्रीले उद्योगी व्यापारीलाई विद्युत बक्यौता नतिरे पनि काटिएको लाइन जोड्न किन निर्देशनमाथि निर्देशन दिन तम्सिएका छन्? राज्यलाई नोक्सानी हुँदा पनि दलहरू दाउपेचको राजनीतिमा किन सरिक बन्न खोज्दैछन्? यो रहस्यमय विषय बन्न पुगेको छ। विद्युत बक्यौतामा कंग्रेस मौन प्राय देखिन्छ भने माओवादी केन्द्र सत्ता गुमाएसँगै एमाले र प्रधानमन्त्रीमाथि खनिन थालेको छ। माओवादी केन्द्रका सांसदहरू तथ्य बोकेर सरकारमाथि प्रहार गरिरहेका छन् भने सरकारको नियतमाथि प्रश्न पनि गरिरहेका छन्। सीमित व्यापारीहरूको प्रभावमा सरकार परेको पूर्व ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले आरोप लगाएका छन्।
लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ।
प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदको निर्णय भइसकेपछि विद्युत प्राधिकरणको तर्फबाट हैन लगातार लिखित पत्र पठाउँदा तागेता गर्दा पनि उहाँले चाहिँ अब विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले ठाडो आदेश के दिनुभयो, लाइन जोड्नु, विद्युत महसुल चाहिँ मिना गरिदिनु।
माओवादीले निरन्तर प्रश्न गर्न थालेपछि एमाले पनि के कम, माओवादी केन्द्र नेतृत्वको सरकारले किन बक्यौता उठाएन भन्दै प्रतिवादमा उत्रिएको छ।
प्रतिपक्षका मानिसहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? महालेखाको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन।
माओवादी भर्सेस एमाले बनेको विद्युत बक्यौतामा नेपाल विद्युत प्राधिकरण भने चेपुवामा परेको छ। प्रधानमन्त्री ओलीको निर्देशनमाथिको निर्देशन र उद्योगीको जित हुने गरी 3 महिने समय सीमा राखेर बक्यौता नतिर्ने उद्योगीको लाइन फेरि जोड्ने निर्णय भएको छ। सरकारले विद्युत प्राधिकरणमाथि गर्न खोजेको राजनीति र प्राधिकरण नेतृत्वमाथि लागिरहेको दलीय प्रभावको आरोपले विवाद थप उत्कर्षमा पुगेको छ। तर राज्यले पाउनुपर्ने ठूलो रकममा दल र नेताहरूले राजनीति गर्न खोज्दा कतै त्यो गुम्ने त होइन, आशंका थप बलियो बनेको छ। कंग्रेसको अर्थपूर्ण मौनता। विद्युत बक्यौता विवादमा नेपाली कंग्रेस खासो चर्किएको देखिन्न। कंग्रेसले यसलाई ठूलो विषय किन बनाएन? राज्यले ठूलो मात्रामा धनराशि गुमाउने वा पाउने भन्ने विषयमा कंग्रेस मौन रहनुलाई धेरै अर्थमा हेर्न थालिएको छ। ओली नेतृत्वको सरकारको आयुसँग यसलाई जोडेर हेर्ने प्रयास समेत गरिएको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिने प्रयोजनार्थ बसेको बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीले त सरकार 4-6 महिनामा फेरिने र प्रधानमन्त्रीमा प्रचण्ड नै दोहोरिने दावी लिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवासँग दूरी नबढाउन अपिल संसदमै गरेको देखिन्छ।
आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%।
4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ।
नेकपा यसले भने जस्तै सरकारको आयुबारे अनेक टिप्पणी नभएका भने होइनन्। यस्तोमा विद्युत बक्यौताको विषयमा कंग्रेसको मौनतालाई यसले पनि बल पुर्याएको छ। प्रधानमन्त्री ओलीको निर्देशनमा शङ्का। प्रधानमन्त्री केपी ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई दिएको निर्देशन र बक्यौता नतिर्ने उद्योगी व्यापारीको विद्युत लाइन जोड्न दिएको निर्देशनलाई स्वार्थको द्वन्द्वसँग जोडेर हेर्न थालिएको छ। प्रधानमन्त्री ओलीमाथि संसद र सञ्चार माध्यममा समेत प्रश्न उठेपछि उनले भडास पोखिरहेका छन्। तर बक्यौता तिर्नका लागि विद्युत प्राधिकरणले दिएको 60 किस्ते प्रावधानदेखि अन्य व्यवस्था कुल्चिँदै गरेको निर्देशन र निर्णयमाथि शङ्का उब्जिनु स्वाभाविक बन्न पुगेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको नेतृत्व फेरबदलसँगै नयाँ कदम चाल्ने र उद्योगीको बक्यौतामा छेडखानी गर्दै राज्यलाई नोक्सानी पुर्याउने र व्यापारी पोस्ने काम नहोला भन्ने स्थिति नदेखिएका कारण पनि सुशासन र भ्रष्टाचार विरुद्धका विषयमा जनता आश्वस्त हुन सक्ने वातावरण बन्न सकेको छैन।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच असार 17 गते मध्यरातमा नयाँ सत्ता समीकरणका लागि सहमति भएको थियो। 2 हप्ताभन्दा बढी समय गोप्य राखिएको 7 बुँदे सहमति प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा सार्वजनिक गरेका थिए। उक्त सहमतिमा संविधान संशोधनको विषय पनि उल्लेख भएपछि संसदमा यो विषय बारम्बार उठिरहेको छ। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले र नेपाली कंग्रेसबीच भएको नयाँ सत्ता समीकरणको सहमतिको दोस्रो बुँदामा संविधान संशोधन गर्ने उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी दुई दलबीच सहमति भएकाले संविधान संशोधनको विषय बहसमा छ। दुई दलबीच संविधान संशोधन गर्ने भनी सहमति भए पनि कुन विषयमा संशोधन गर्ने स्पष्ट छैन। तर संविधान संशोधन सुझाव आयोग बनाएर संविधान संशोधन गर्ने तयारी दुई दलको छ।
एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ।
एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोस्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैन।
संविधान संशोधनको विषयमा विपक्षी दलहरूले विभिन्न आशंकाहरू गरिरहेका छन्। सोमबार प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तरमा पनि यो विषय उठेको छ।
संविधानलाई नि के सकारात्मक रूपमा परिवर्तन गर्ने भनेर भन्नुभएको छ, त्यो पनि तपाईँले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
संविधान संशोधन सत्तारूढ प्रमुख घटक कंग्रेस र एमाले चाहे जस्तो सहज भने छैन। तर पनि प्रधानमन्त्री ओलीले दुई तिहाईको विश्वासको मत समेत पाएकाले र अन्य साना दलहरू सरकारमा रहेकाले संशोधन गर्न सकिने विश्वास दुई दलको छ। यद्यपि संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका दलहरूसँग छलफल गरिने प्रधानमन्त्री ओलीले बताएका छन्। संविधान संशोधन समयको माग र देशको आवश्यकता भएको भन्दै प्रधानमन्त्री ओलीले संशोधनमा जोड दिइरहेका छन्।
संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु।
वर्तमानमा देखिएका समस्या संशोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन संविधान संशोधन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। संविधान संशोधनको विषय एमाले र कंग्रेसबीचको सत्ता समीकरणका बेला मात्रै उठेको भने होइन। 2072 सालमा संविधान जारी भएदेखि मधेसवादी लगायत विभिन्न दलहरूले संविधानप्रति असहमति राख्दै आएका थिए। मधेसवादी दलहरू त झन राज्यको पुनर्संरचनामा नै असहमति राख्दै आएका छन्। पछिल्लो समय निर्वाचन प्रणालीदेखि संघीयता, धर्मनिरपेक्षता लगायतका विषयमा पनि नागरिकको असन्तुष्टि चुलिएको छ। नागरिक असन्तुष्टिलाई समेट्ने भन्दै संघीयता तथा धर्मनिरपेक्षता जस्ता विषयलाई चलाउन खोजिएमा भने परिस्थिति सहज होला भन्न सकिँदैन।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली सरकार सामु विगतका कमी कमजोरीको समीक्षा गर्नुपर्ने चुनौती छ। संसदबाट दुई तिहाईको विश्वास पाएका प्रधानमन्त्री ओलीले सरकार सञ्चालन गर्न स्पष्ट खाका सार्वजनिक गर्न नसकेको भए पनि रोस्टमबाटै केही हदसम्म आश्वासन बाँड्ने प्रयास भने गरेका छन्। तर दुई तिहाईको सरकार हाँक्नेहरूले नै काण्डले नै काण्डले घेरिएका व्यक्तिहरू त्यहाँ देखिन्छन्। टिभी जर्नलिस्ट अलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
कमजोर अर्थतन्त्र, ताला लागेका उद्योग, खाद्यान्न आयातको डरलाग्दो अवस्था, महँगी, भ्रष्टाचार, बेरोजगारी चुलिएका बेला पुरानै अनुहारका प्रधानमन्त्री भए पनि सरकार नयाँ छ। संसदबाट विश्वासको मत पाएसँगै ओली दुई तिहाईको प्रधानमन्त्री बनेका छन्। देश र जनताको अवस्था उकाष्ट भन्दै संसदका दुई ठूला दल एकै ठाउँमा उभिएको भए पनि प्रतिपक्षी दलहरूले शङ्काको नजर तेर्साइरहेका छन्। प्रचण्ड नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचारका मुद्दामा छानबिन र कारवाही अगाडि बढाएपछि कंग्रेस एमाले मिलेको दावी माओवादीको छ।
खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ, त्यसो पनि हुनसक्छ। तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ?
संसदमा प्रधानमन्त्री ओली सुन, सहकारी, गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी काण्डका प्रश्नले घेरिएका छन्। यद्यपि कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउने भन्दै आश्वस्त पार्न खोजेका छन्। तर गिरिबन्धु टी स्टेटको ठूलो भूमि अपचलन प्रकरणमा ओली र नक्कली भुटानी शरणार्थी प्रकरणमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको नाम जोडिँदै आएको छ। के प्रधानमन्त्री ओलीले आफूहरूमाथि लागेका आरोपलाई अनुसन्धानका आधारमा किनारा लगाउन सक्लान्? शङ्का कायम छ।
सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका मान्यज्यूले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यता प्रधानमन्त्री ओलीको मन्त्री परिषदमा नयाँ र पुराना मन्त्रीहरूको सम्मिश्रण छ। यस्तोमा दुई तिहाईको समर्थन पाएका प्रधानमन्त्रीले निर्धक्क काम गर्न सक्छन्। विश्वासको मत माग गर्दा प्रधानमन्त्री ओलीले घुमाउरो शैलीमा 46 सालपछिको पुस्ताले प्रचण्ड नेतृत्वको 18 महिनामा चरम निराशा बेहोरेको टिप्पणी गरेका थिए। सरकार परिवर्तनको संघारमा विकास निर्माणको काम लथालिङ्ग भएको, 60% जनता गरिबीको रेखामुनि रहेको, देशप्रति आम जनताको भरोसा टुटेको, अनुशासनहीनताले प्रश्रय पाएको, अघिल्लो सरकारले स्टन्ट मात्रै गरेको लगायतका दृष्टान्त प्रस्तुत गरेका ओलीले मन्त्री र मन्त्रालयको क्षमता अभिवृद्धि गर्ने दावी गरेका छन्। यता विभिन्न आरोपहरू लागेकी परराष्ट्र मन्त्री राणादेखि दीपक खड्का जस्ता स्वार्थ बाजिएका मन्त्रीहरू छन्। पञ्चायतदेखि गणतन्त्रसम्म दल अदल बदल गर्दै शरद सिंह भण्डारी 20औं पटक मन्त्री बनेका छन्। पदका लागि मात्रै पटक पटक पार्टी परिवर्तन गरेका यस्ता मन्त्रीहरूबाट अनुशासनहीनताको अन्त्य कसरी सम्भव होला, प्रश्न तेर्सिएका छन्।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।